दुर्गा त हिरासत परिसके, रविलाई तान्न खोज्दै होला। ग्रान्ड डिजाइन चाहिँ बालेन शाहलाई कसरी फसाउने भन्ने छ अरे अमेरिकामा।
उहाँहरू दुईजना भन्दा पनि धेरै रिस्ता बालेन्द्रसँग छ। पुरै अहिले बालेन्द्र शाह अमेरिकामा जाने हो भने राजकीय सम्मान पाउँछन्, अस्ट्रेलियामा गयो भने राजकीय सम्मान पाउँछन्, युकेमा गयो भने राजेन्द्र लिङ्गदेनकै जस्तो राजकीय सम्मान पाउँछन्। न्युयोर्कमा प्रोग्रामै राख्न सकिएन, किन अरे भन्दा सुरक्षा थ्रेट।
लाजमर्दो होइन यो कुरा,
मुलुकमा त अब आमसभाहरूमा नेताहरू जान सक्नुहुन्न, अब भागभाग हुन त थालि नै हाल्यो।
भागाभाग हुन थाल्यो।
तर विदेशमा जाँदा यो अमेरिकाको मात्रै कुरा होइन, अब संसारको जुनसुकै कन्ट्रीमा गयो भने पनि खेद्छन्। सूर्य थापाले भने जस्तै गरेर बाहिर गएका भेडालाई के थाहा हुन्छ नेपालमा के भएको छ भन्ने कुरो जुन भन्नुभयो नि, हो यस्तै यस्तै छन् र त्यो पार्टी सकिन्छ, अधोगति गइसक्यो त। त्यो पार्टीमा खास खास मान्छे कहाँ छन् अहिले? त्यो पार्टीमा अहोरात्र खटेर बनाउने मान्छे जिउँदै मै छु भन्नु।
जनतालाई भेडा भन्ने पार्टीलाई नै फेरि नेपाली जनता जिताइरहेछन्।
अब जिताउँदैनन् नि त, त्यो त पहिलाको कुरा हो नि त। अहिले त बागमतीमा पानी धेरै बगिसक्यो। बाहिर बस्ने नेपालीहरूलाई भेडा भन्ने शब्द युज गर्नुभयो, मूर्ख हुन्, भेडा हुन्, यिनीहरूले के बुझिया हुन्छ र नेपाल?
त्यो भेडाहरूले नै बहिष्कार भेडाहरूले नै जुत्ता प्रहार गर्ने योजना बनाएको हो नि त।
बाहिर बस्ने, बाहिर बसे होइन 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 बाहिर बसेका ती नेपालीले नेपाल के बुझिया हुन्छ र भने जस्तो कुरा गर्नुभयो। बाहिर बस्ने नेपालीहरूलाई त्यसरी हेप्नुभयो तपाईँले भने तपाईँ पत्ता साफ हुनुहुन्छ, किनभने 1 करोड नेपाली बाहिर छन्, तिनै बाहिर गएका नेपालीले पठाइदिएको पैसा छ र तपाईँको अहिलेको चकमक त्यहाँ भएको चाहिँ त्यही हो। रिमिटेन्स नआएको भए तपाईँको गाडीमा किन्ने पेट्रोल पनि किन्न सक्नुहुन्न थियो, तपाईँले के पूर्ति लाउनुहुन्छ?
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति संवादको लागि हुन्छ डाक्टर रामप्रसाद उप्रेती। उहाँ आक्रामक राजनीतिक विश्लेषक, देशभक्त योद्धा, साथै समाजसेवी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
डाक्टर साहब, तपाईँको नेता यो देशको पहिलो जनजाति प्रधानमन्त्री हुनुपर्छ भनेर तपाईँ विगत 2-3 वर्षदेखि अहोरात्र बोलिराख्नु भएको तपाईँको आवाज लन्डनमा राजकीय सम्मान मिल्यो राजेन्द्र लिङ्गदेनलाई, बाजागाजा सहित तपाईँको सम्मान त्यो देख्दाखेरि कस्तो छाती ठुलो भयो तपाईँको?
हजुर, हो, हजुर, हो, बाजागाजा सहित हजुर भयो। मलाई त्यो एकदम, मैले त्यो सबै हेरेँ भिडियो। ज्ञानेन्द्र शाही प्रवक्ता हो, अब त्यसपछि हाम्रो पार्टी, त्यो पार्टीको अध्यक्षलाई लन्डनमा बाजागाजा सहित हो एकदम स्कर्टिङ गर्दै हजारौँ हजार नेपालीहरूले बाटोमा त्यो लन्डनवासीहरूले पनि हेर्ने गरेर त्यो गरेको देख्दाखेरि मलाई के लाग्यो भने लन्डनमा बस्ने ती नेपालीहरूले कति माया गरेर छन् मुलुकलाई।
स्वागत गरे,
मुलुकको कुरा उठाइयो भने, मुलुकको एजेन्डा उठाइयो भने सम्मान पाइँदो रहेछ।
राजकीय सम्मान दिने रहेछ।
यो चाहिँ लन्डनमा, अब म त लन्डनमा धेरै अब बसेको, अब मेरो युकेमा त 3 वर्ष बसेकै मान्छे हो। हिजो मैले त्यहाँ कम्युनिकेट पनि गरिसकेको छु अध्यक्षज्यूसँग चाहिँ होइन। र त्यहाँ के छ भने फेरि त्यो अब आर्मीमा, गोर्खा आर्मीमा, ब्रिटिस गोर्खा आर्मी, अब त्यसमा रिटायर भुपु भइसकेको पनि हुनुहुन्छ, कतिजनासँग मेरो कुराकानी पनि भइरहन्छ, मलाई पनि फोन गर्नुहुन्छ, माया गर्नुहुन्छ।
हजुर हजुर,
अनि त्यो सबै समुदायले लन्डनमा रहेका, युकेमा रहेका सबै नेपाली समुदायहरूले आँखाको नानी जस्तै प्यारो गरेको देख्दा मन पर्यो। त्यो भनेको चाहिँ मुलुकलाई माया गरेको हो। र एउटा कुरा, अर्को कुरो, एउटा जनजातिको छोराले फेरि राप्रपाले चाहिँ यो पुरानो जेनेरेसनबाट नयाँ जेनेरेसनमा नेतृत्व हस्तान्तरण गर्यो नि त, पुस्तान्तरण गर्यो।
त्यही त,
अब के भन्नुहुन्छ तपाईँ होइन? अब बुढा बुढा पुरानो मान्छेहरूले नगर्नुहोस्, अब नयाँ मान्छेहरू, यङ मान्छेहरू आउनुपर्छ भने ज्ञानेन्द्र सुनिल केसीहरू आए।
त्यही त। लिङ्गदेन आयो, ज्ञानेन्द्र शाहीहरू आयो, सुनिल केसीहरू आयो।
अर्को कुरा, अहिले पनि सेन्ट्रल कमिटीमा 40% भन्दा बेसी यङ मान्छेहरूलाई ल्याएको छ, 40 वर्षभन्दा मुनिको मान्छेलाई ल्याएको छ।
40 वर्षभन्दा मुनि कुरा ल्याएको छ।
भनेपछि अरू पार्टीभन्दा क्रान्तिकारी, अरू पार्टीभन्दा चाहिँ प्रगतिशील त राप्रपा देखियो त्यसमा संसारभरि। यो अहिले लन्डनको त अहिलेको कुरा भयो। ज्ञानेन्द्र शाही जाँदाखेरि, अस्ट्रेलियामा जाँदाखेरि सभामुख बस्ने ठाउँमा राखेको थियो। अब राजेन्द्र लिङ्गदेनज्यू अघिल्लोचोटि अमेरिकामा अमेरिका टोटल अमेरिकाभरिका सबै नेपालीहरूले नै समर्थन गरेर स्वागत गरेको थियो, भव्य स्वागत गरे
अनि अमेरिकामा पनि त्यो संसदमा स्वागतहरू गरे। त्यो राजेन्द्र लिङ्गदेनलाई जहाँ जहाँ गयो ज्ञानेन्द्र शाही राजेन्द्र लिङ्गदेनलाई त्यो भव्य स्वागत भयो।
हो। मुलुकको एजेन्डा बोक्छन् नि त।
सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई अमेरिकामा के भयो?
अब त्यो त सबैले बुझेकै छ, देखेकै छ, आइराखेकै कुरा हुन्, सबैले भनेका हुन्, टिभीमा सबैले देखेकै छन्, हात हातमा मोबाइल छ, एकैछिनमा हेरिहाल्छन्।
होइन, हुमै चलो कालो झन्डा देखाउनु पर्ने वा तपाईँको जुत्ता प्रहार भएको वा तपाईँको कार्यक्रममा तपाईँको सुरक्षा थ्रेट लिएर कार्यक्रममै स्थगित गरेर भाग्नु पर्यो।
होइन, मुलुकको सम्म होइन, त्यो चाहिँ अलिकति दुःख लाग्दो नै कुरा हो, किनभने मुलुकको प्रधानमन्त्री जस्तो गइसकेपछि त्यहाँ रहेका सबै समुदायहरूले उहाँलाई एउटा चाहिँ यसो खादा लगाइदिने, माला लगाइदिने, टिका लगाइदिने, अभिनन्दन जस्तो गरिदिने, अन्तर्क्रियाहरू गर्ने, मुलुकको बारेमा छलफल गराउने, अमेरिका र नेपालमा कस्तो कस्तो आदान प्रदान गर्न सकिन्छ, यस्ता भलाकुसारीहरू भइदिएको भए राम्रो हुन्थ्यो। समहाउ नेपाली समुदायहरूले हुटिङ गरे। अब त्यो आफ्नो मुलुकको अब प्रधानमन्त्रीलाई त्यसरी हुटिङ गर्दाखेरि चाहिँ कता कता मन चाहिँ दुख्दो रहेछ।
त्यही त, अनि मन चाहिँ दुख्ने, तर किन चाहिँ मेरो विरोध भयो अमेरिकामा भनेर प्रधानमन्त्रीले सोच्ने कि नसोच्ने?
सोच्नु भएको होला नि त, अब अहिले रियलाइज गर्नुभयो होला नि, आएपछि भेट भयो भने कुरा गरौँला, कस्तो लाग्यो, के भयो, किन यस्तो भयो, तपाईँलाई चाहिँ के लाग्यो भनेर सोचौँला
किन जनताले बहिष्कार गरे तपाईँलाई, तपाईँको विरोध किन गरे भनेर सोध्न सक्नुहुन्छ तपाईँ?
भनेर भेट भयो भने सोध्न सक्छु।
भेट भयो भने
तर मलाई के लाग्छ भने उहाँको एन्सर चाहिँ मूर्खहरू थिए त्यहाँ, ती मूर्खहरू, ती जङ्गलीहरूले गरेको भन्नुहुन्छ कि
भने त उनको सूर्य थापाले त त्यही नै भने, नेपालको न्युज थाहा नपाउने विदेश बसेकाहरू अनि के के एकदम तुच्छ शब्दले जनतालाई तथानाम भनेछन् तिनले भिडियो।
ए अँ सूर्य थाहा भेडी हो कि भेडा के कि भेडाहरू बाहिर गएका भेडाहरूले के बुझ्छन् र यहाँ भन्नु।
भेडाहरू, जनतालाई भेडा भन्ने पार्टीलाई नै फेरि नेपाली जनता जिताइरहेछन्।
अब जिताउँदैनन् नि त, त्यो त पहिलाको कुरा हो नि त। अहिले त बागमतीमा पानी धेरै बगिसक्यो। उहाँले बाहिर बस्ने नेपालीहरूलाई भेडा भन्ने शब्द युज गर्नुभयो, मूर्ख हुन्, भेडा हुन्, यिनीहरूले के बुझिया हुन्छ र नेपाल बाहिर बस्ने, बाहिर बसे होइन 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 बाहिर बसेका ती नेपालीले नेपाल के बुझिया हुन्छ र भने जस्तो कुरा गर्नुभयो।
त्यो भेडाहरूले नै बहिष्कार भेडाहरूले नै जुत्ता प्रहार गर्ने योजना बनाएको हो नि त।
उहाँले भन्दा 10 गुणा बेसी बाहिर बस्नेले चाहिँ बुझ्छन्।
त्यही त, बाहिर बस्ने भेडाहरूले नै जुत्ता प्रहार गर्ने योजना बनाएको हो नि त।
खोइ अब त्यो चाहिँ अब उहाँलाई नै भेटेर सोध्नुपर्छ। तर त्यो शब्द उहाँले फिर्ता लिएको राम्रो, उहाँले पनि
के भन्न चाहन्छु, सूर्य थापाले त्यो सही भन्यो नि जनताको विरुद्धमा।
होइन होइन बाहिर बस्नेलाई मान्छे व्यवस्थाले गएका छन् हो, कति मान्छेहरू रहरले बसेका छैनन् बाहिर। अब यो कुरो उहाँलाई त थाहा हुने कुरै भएन, उहाँ त अहिले सत्तामा हुनुहुन्छ, उन्मादमा हुनुहुन्छ। बाहिर बस्ने नेपालीहरूलाई त्यसरी हेप्नुभयो तपाईँले भने तपाईँ पत्ता साफ हुनुहुन्छ, किनभने 1 करोड नेपाली बाहिर छन्, तिनै बाहिर गएका नेपालीले पठाइदिएको पैसा छ र तपाईँको अहिलेको चकमक त्यहाँ भएको चाहिँ त्यही हो। रिमिटेन्स नआएको भए तपाईँको गाडीमा किन्ने पेट्रोल पनि किन्न सक्नुहुन्न थियो, तपाईँले के पूर्ति लाउनुहुन्छ?
त्यही त, बाहिर बस्नेलाई भेडो भन्ने अनि भेडाले बहिष्कार, उनकै नेता उनकै प्रधानमन्त्रीलाई त्यही भेडाहरूले बहिष्कार गरे।
पठाएको पैसामा रजाइ गर्ने। उहाँकै शब्दमा भन्ने हो भने अब म कसैलाई त्यस्तो अपशब्द चाहिँ बोल्दिनँ है, फेरि मलाई चाहिँ त्यस्तो आउँदैन। तर हुटिङ चाहिँ भएको हो, यो कुरा चाहिँ मिडियामा छ्यापछ्याप्ती छ। फेरि त्यत्रो नेपालीले, यति धेरै नेपाली भेला भएर प्रोग्राम ल न्युयोर्कमा प्रोग्रामै राख्न सकिएन, किन अरे भन्दा सुरक्षा थ्रेट।
लाजमर्दो होइन यो कुरा,
मुलुकमा त अब आमसभाहरूमा नेताहरू जान सक्नुहुन्न, अब भागभाग हुन त थालि नै हाल्यो।
भागाभाग हुन थाल्यो।
तर विदेशमा जाँदा यो अमेरिकाको मात्रै कुरा होइन, अब संसारको जुनसुकै कन्ट्रीमा गयो भने पनि खेद्छन्,
त्यो सन्देश दियो अमेरिकाले।
दिगयो नि
त्यही त, बाल बाल प्रधानमन्त्री नेपालको सेकेन्ड लार्जेस्ट पार्टीका अध्यक्षहरू नेताहरूलाई लखेट्न थाले। इमान्दार भएपछि त सानै पार्टी भए पनि त स्वागत गर्दैछन् राजेन्द्र लिङ्गदेनलाई। हेर्नुहोस् त, त्यही अमेरिका केही महिना अगाडि राजेन्द्र लिङ्ग्देन जाँदाखेरि राजकीय सम्मान थियो उनलाई।
हो। म पनि थिएँ त्यो बेलामा, मैले त म आफै छक्क परेँ। मेरील्यान्डदेखि कहाँदेखि कहाँ अमेरिकाभरि, अमेरिकाको प्राय सबै स्टेटबाट राजेन्द्र लिङ्गदेनज्यूको सम्मानको लागि नेपालीहरू उपस्थित भएका थिए। भव्य समारोहको बिचमा उहाँलाई
ज्ञानेन्द्र शाहीको पनि सम्मान भएको थियो नि अस्ति भर्खर गएर आउँदा।
भएको थियो, किनभने मुलुकका एजेन्डा उठाउनु पर्यो, भ्रष्टाचार विरोधी कुरा गर्नु पर्यो र भ्रष्टाचार गर्नु भएन, भ्रष्टाचारीहरूलाई पक्रिनु पर्यो। नेपालमा सबैभन्दा मलाई मन परेको राजेन्द्र लिङ्गदेनको एउटै कोटेसनबाट म उहाँसँग नजिक भएको हो, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए बराबर भन्ने जनजातिको छोरो हो। त्यो कुराबाट उहाँ विश्व प्रसिद्ध हुनुभयो, जहाँ गए पनि सम्मान पाउनुहुन्छ र भ्रष्टाचार गरे पनि छैन, गर्दा पनि गर्दैन। यति कुरो चाहिँ बुझिएको छ मैले।
यसले सन्देश दियो कि पैसा कमाएर कार्यकर्ता धेरै बटुलेर सम्मान नपाइने रहेछ, त्यो त गुन्डागर्दी रहेछ।
हजुर हजुर,
सम्मान पाउनलाई आफू स्वच्छ हुनुपर्ने रहेछ, देश र जनताको पक्षमा आवाज उठाउनु पर्ने रहेछ, काम गर्नुपर्ने रहेछ।
हो, एउटा कुरा। अर्को कुरो, राजेन्द्र लिङ्गदेन यो बाटोमा एक्लै हिँड्न सक्नुहुन्छ।
अलिकति त्यो हेयर स्टाइल अलिकति चेन्ज गरेर अलिक बुढौली लाग्यो कि क्या भनेर एउटा फोटो पनि हिजो हाल्नुभएको थियो, हेरेको थिएँ मैले। न्यु रोडमा पनि एक्लै हिँड्न सक्नुहुन्छ, झापामा पनि एक्लै हिँड्न सक्नुहुन्छ, अरू कोही पनि सक्दैन।
अरू नेताहरू सक्दैनन्।
त्यो हो लिडरसिप भनेको।
डाक्टर साहब, अब पछिल्लो अवस्थामा तपाईँ आए पनि हिजो पत्रकार सम्मेलन मैले बोलेको देखेको थिएँ।
हजुर,
अब जनताबाट यसरी बहिष्कृत छन्, तर देशको आवाज उठाएकाहरूलाई चाहिँ भटाभट पक्राउ गर्ने वा कतिलाई त पक्री पनि सके, दुर्गा प्रसाई पक्राउ परिसके, रवि लामिछानेलाई चाहिँ हुनु हालाकि म नआएसम्म नपक्रिनु भन्ने निर्देशित भएको छ अरे अहिले, तर अस्ति पक्राउ पर्दैछन् भनेर रविले पत्रकार सम्मेलन पनि गरे अनि लाइभ आएर पनि बोले। अनि ग्रान्ड डिजाइन बन्दैछ अरे, टार्गेटमा छन् अरे त बालेन शाह पनि,
बालेन्द्र शाह रवि लामिछानेलाई निमन्त्रणा पाए हुन्थ्यो भन्ने ठुला दलको इच्छा छ। यिनीहरू अरूको त के अस्तित्व छ र? 84मा काङ्ग्रेस र एमाले मात्रै त हो भन्नुभएको छ।
सिटौलाले भन्नुभयो।
हजुर, उहाँले भन्नुभएको
तर बालेनमाथि प्रहार त एकहोरो दलहरूमा केपी ओलीले मात्रै गरेको छ नि त, एमाले।
होइन, किनभने उहाँको उम्मेदवारले जित्ला भन्ने उहाँहरूलाई स्योर थियो, उम्मेदवारले होइन हार्नुभयो।
त्यो त पुरानो भइगयो
अनि त्यो एउटा
भनेपछि कहिले नबिर्से, हार कहिले पनि नबिर्सिने रहेछ नि त।
हार उनीहरूले हार स्वीकारेकै छैन। हामीलाई हराउने भन्ने उहाँहरूले त काठमाडौँ भ्याली भनेको चाहिँ
त्यही दम्बाको कारणले आजसम्म छोडेको छैनन्।
त्यो हारको कारणबाट यति रिस उठ्या छ,
बालेनसँगको टसलले एमालेलाई फाइदा भएछ कि घाटा भएको छ ओलीलाई?
घाटै घाटा छ नि। बालेन्द्र शाहलाई हात लिएको भए चाहिँ माथि जान्थ्यो, बालेन्द्र शाह पनि पढे लेखेको मान्छे, बुझ्थे कुरा होइन। अब यो मामलामा त प्रचण्डजी त धेरै इन्टेलिजेन्ट हुनुहुँदो रहेछ राजनीतिक रूपमा साँच्चीकै, किनभने अब अहिलेको लोकप्रिय को छन् भन्दा बालेन्द्र शाह छन्, हर्क साम्पाङ छन्, दुइटै प्रचण्डजीसँग नजिक छन्।
हजुर,
अनि जसलाई सबैले मन पराएको छ त्यसलाई लिने कि त्यसलाई हेट गर्ने? त्यसलाई हेट गरियो भने त आफूलाई अरूले हेट गरेनन्, त्यति त सानो सामान्य ज्ञान हो त्यो।
गरे टुडी खेलमा त्यही भयो,
टुँडिखेलमा त्यही भयो, अमेरिकामै त्यही भएको हो।
अमेरिकामा पनि त्यो भएकै हो।
यहाँ रवि लामिछानेलाई पक्रिन खोजेर एकैछिनमा 2 घन्टाको बिचमा 2000 मान्छे उपस्थित भए भने अब 3 महिनाको बिचमा 4 महिनाको बिचमा 21वटा सिट जितेको राष्ट्रिय पार्टी भइसकेको पार्टीको अध्यक्षलाई पक्रिन खोजेको कुरो संसारभरि गइगयो, बालेन्द्र शाहलाई निमोट्न खोजेको कुरो संसारभरि गइगयो। त्यसकारण त्यो जसले गर्छ त्यसको विरुद्धमा बाहिर गएका 1 करोड नेपाली छन्, ल
उनीहरू खनिन्छन्, नजिकबाट निहालेका छन् र हुलाकी जमाना होइन, तुरुन्तको तुरुन्त प्रतिक्रिया आइहाल्छ।
खनिन्छन्। हो, सूर्य थापाले भने जस्तै गरेर बाहिर गएका भेडालाई के थाहा हुन्छ नेपालमा के भएको छ भन्ने कुरो जुन भन्नुभयो नि, हो यस्तै यस्तै छन् र त्यो पार्टी सकिन्छ, अधोगति गइसक्यो त। त्यो पार्टीमा खास खास मान्छे कहाँ छन् अहिले? सबै बाहिर गएनन्। त्यो पार्टीमा अहोरात्र खटेर बनाउने मान्छे जिउँदै मै छु,
दम्म घटेको छैन, अझै पनि जनतामाथि प्रहार गर्दैछ।
जनतामाथि प्रहार गर्दैछ भनेपछि विचार गर्नु न, त्यत्रो 1 करोड मान्छे बाहिर छन् भने भेडा भन्न कसरी सकेको होला? भनेपछि कतिसम्म पटमूर्ख रहेछन् भन्ने पो देखियो त यहाँ त।
पटमूर्ख हुन् कि जानी जानी पेलेका हुन्?
पटमूर्ख नि जाने जाने त किन पेल्थे र, किन सक्थे र? अब उनको चुनाव क्षेत्रका मान्छे होइन, उनका चुनाव क्षेत्रका मान्छेले पनि यो कुरो त बुझेकै छन् नि।
देशमा
अब अर्को इलेक्सन भइगयो भने यिनको हविगत हुन्छ।
हविगत हुन्छ। आफ्ना नेताले गरेको गल्तीलाई यो गल्ती भयो भनेर सुधारेर लाने कि अब यसै गरी गर्ने त यिनीहरूले
जसले गल्ती गरेको भए पनि यो चाहिँ नगरौँ भनेर सुधार्नपट्टि चाहिँ जानुपर्छ।
जानुपर्ने हो। अब
यो कुरो सबैलाई लागु हुन्छ।
दुर्गा प्रसाईको के हुन्छ डाक्टर साहब? दुर्गा प्रसाई हिरासतमा छन्।
अहिलेको अब अहिले अब हाम्रो सम्माननीय केपी शर्माज्यू अब प्रधानमन्त्री हुनुहुन्छ। अब उहाँलाई चाहिँ अब किनभने दुर्गा प्रसाईजीले पनि एकोहोरो एमालेलाई नै एकोहोरो एमालेप्रति नै खनिएर एमालेको जनमत नै उल्टाइदिएको स्थिति हो
केपी ओलीलाई त एक थोपा रगत रहन्जेल म छोड्दिनँ भनेर हिरासत बसे त उनी।
बन्या हो। अब हिरासतमा बस्दा पनि हिजो हामी यसो गएका थियौँ, उहाँमा कुनै त्यो गलेको ओरेको केही छैन। अब होइन, अब होइन, तर त्यो बोलीमा चाहिँ उहाँको त्यसमा सुधार आएको जस्तो चाहिँ मैले अब त्यो चाहिँ उहाँले आफैले पनि रियलाइज गर्नुभयो र हामीले पनि सजेस्ट गऱ्यौँ, हामीले पनि।
अझै दम्ब छ, अझै 8 सास छ उनको। होइन, बाहिर जे मुद्दामा एउटा चेलीले हालेको मुद्दाको कुरा बाहिर ल्याएको छ, त्यही काण्डले मात्रै दुर्गालाई समातेको हो त डाक्टर साहब?
हजुर, होइन, त्यो त बाहना हो, त्यो त बाहना हो।
भनेपछि ओलीले बाहना खोजेको थिए प्रधानमन्त्रीले, त्यो बाहना चाहिँ चेलीमाथिको त्यो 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 बोलेको त्यो गालीको मान्नु न, अब के के गरे त्यो कुरालाई उनलाई मौका पर्यो।
हजुर होइन, ज्वालाजीले पनि त्यो कुरा बुझिरहेको छ, ऊ पनि पोलिटिकल मान्छे, इन्टेलिजेन्ट छन्। मेरो कम्प्लेनलाई चाहिँ बहाना पारेर उसलाई दबाउन र उसको आन्दोलन दबाउन गरिएको भन्ने कुरो बुझिया छ। त्यसकारण उसले त्यत्रो धेरै इख लिन्नन्। त्यसकारण अहिले पनि दुर्गा प्रसाईजीले छोरी आऊ भनेर बोलाएर आफ्नो छोरी जस्तै मान्छे हुन् होइन, कुरा मिलाउनु राम्रो हो। सायद त्यो लाइनमा जानुहुन्छ होला उहाँहरू।
त्यो मामलामा चाहिँ उनले गलतै बोलेको हुन्, त्यसो भए
जसलाई भनेको भए पनि, नाम तोके पनि नतोके पनि त्यस्तो खालको ल्याङ्ग्वेज जिब्रोबाट निक्लिनु हुँदैन छोरी चेलीको बारेमा, त्यो चाहिँ गलत हो।
गलत हो त्यो। ओके, तर त्यसैलाई आधार मानेर आज उनी
त्यसलाई आधार मानेर उनको आन्दोलन नै दबाउन खोजियो। यो कुरो जनताले चाहिँ बुझिया छन् र अहिले नेतृत्व हस्तान्तरण भएर अरूले अब लिडरसिपमा गएर अगाडि बढाइहाल्छन्, आन्दोलन त गर्छन्, त्यो त रोकिँदैन।
आन्दोलन गर्दैछन्। दसैँ अगाडि सफल होला डाक्टर साहब आन्दोलन, किनभने दसैँमा त चाडपर्व मान्छन्,
दसैँले गर्दाखेरि मान्छेहरू चाडबाडको मुडमा छन्, अनि चाडबाडको मुडमा
तर देशैभरिबाट मान्छे बोलाइरहेछन्। फेरि आज दर्जनौँ गाडी मान्छे आउँदैछन् भनेर मैले स्ट्याटसहरू लेखाइदिएको थिएँ।
मान्छे आइ पनि रहेछन् होइन, आउँदैछन् मान्छे। दसैँ माया मारिदिन्छन्, दुर्गा प्रसाईको लागि मर्न तयार मान्छे छन्, दसैँ तिहार सबै माया मार्न तयार छन्।
छन्, दसैँ माया मारिदिन्छन्।
देखियो हिजो पनि विरोध भइरहेछ, अस्ति पनि विरोध भइरहेछ देशैभरि।
अमेरिका बसेरै गोटी खेल्दैछन् अरे भनेर रवि लामिछानेकै पनि अमेरिका बसेर आँखा नसन्काइसियोस् भनेर स्ट्याटस दिएको थिएँ मैले।
होइन ए बाबा, अहिले अमेरिका अस्ट्रेलिया जहाँ गए पनि पृथ्वी त अहिले ग्लोबल भिलेज भन्छ क्या, त्यो अहिले एकैछिनमा कम्युनिकेट भइहाल्छ, जहाँ बसे पनि हुन्छ क्या अहिले।
नेपालमा हुँदा दुर्गा पनि नपक्रिनु, किनकि दुर्गालाई 5 दिन अगाडि पक्राउ पुगेको थियो नि त।
हजुर
उनी अमेरिका उड्ने बित्तिकै दुर्गालाई पक्राउ पर्नु, रविमाथि पक्राउ गर्न खोजेको के थियो त?
होइन, पक्रिन खोज्दा खोज्दै अमेरिका जाने बेला पर्यो होला, यहीँ भए पनि पक्रिनुहुन्थ्यो होला। पक्रिने चाहेको भए प्रधानमन्त्रीले चाहँदाखेरि नसक्ने त कुरै भएन। अब गर्दा गर्दै को इन्सिडेन्स परेर अमेरिका पुग्नु भएको होला। अमेरिकै पुगिराखेर आफू नभएको बेला पकडा पार्नुपर्ने के छ र प्रधानमन्त्रीले चाहँदा?
होइन, अमेरिका पुगेर आँखा नसन्काइसियोस् भनेर रविले के भन्नु खोजेको त?
होइन, अमेरिका पुगेर अब अहिले त स्ट्याटसको जमाना छ, बालेनको स्ट्याटस, रविको स्ट्याटस,
उहाँ गएर नेपालमा गेम खेलिराख्नु भएको छ भनेर भन्न खोजेको हो नि त। त्यो जनताले त्यो बुझे होइन, को को विरुद्ध खेल्दैछन् त? जस्तै दुर्गा त हिरासत परिसके, रविलाई तान्न खोज्दै होला, अर्को टार्गेट बालेन हुनसक्छ।
उहाँहरू दुईजना भन्दा पनि धेरै रिस्ता बालेन्द्रसँग छ। पुरै अहिले बालेन्द्र शाह अमेरिकामा जाने हो भने राजकीय सम्मान पाउँछन्, अस्ट्रेलियामा गयो भने राजकीय सम्मान पाउँछन्, युकेमा गयो भने राजेन्द्र लिङ्गदेनकै जस्तो राजकीय सम्मान पाउँछन्।
टोल टोलमा बालेन शाह उहाँ तपाईँको मोटरसाइकलमा पछाडि एक्लै बसेर हिँडेको देखेको थियो, सामान्य रूपले एउटा भिडियो भाइरल भइरहेछ।
हो नि,
अनि त्यहाँ कमेन्ट के थियो भने देशद्रोही गद्दारहरू यसरी
हामीले खोजेको र चाहेको चाहिँ त्यस्तो हो नि त। हिजो त्यहाँ त्यो नक्सलमा हो कि कहाँ त बिहान 5 बजे नै पुगेछन् त्यो हिटी बनाएका ठाउँमा।
बालेन।
कस्तो छ के छ भनेर अनि एकछिनपछि त्यो काम गर्ने त्यो हाम्रो दाजुभाइ दिदीबहिनीहरूले देख्नुभयो, छक्क पर्नु भएछ, ओहो यसरी आएर हेर्ने, कस्तो माइन्युटली हेरेको भयो भएन भनेको, कति प्रिय रहेछ, कति माया लागेर छ ठाउँ बनाऊ भन्ने, कस्तो लागेर छ भनेर।
हजुर,
अरू भएको भए काम ठेका लाउँथे, घुस खान्थे, घुरेर सुत्थे 8 बजेसम्म।
ढिलो चाँडो तपाईँको रविलाई जेल हाल्छन् नै भन्छन् मान्छेहरू, सुन्नु है।
सक्दैनन्, सक्दैनन्।
दुर्गालाई त हिरासत राखि नै सके। ग्रान्ड डिजाइन चाहिँ बालेन शाहलाई कसरी फसाउने भन्ने छ अरे अमेरिकामा।
हुनसक्छ, प्लान त गर्छन् नि त। आफूलाई हराउने मान्छेलाई उसलाई पनि हराउँ भन्ने लाग्छ। किनभने रवि लामिछानेले काठमाडौँमा रहेको एमालेको गढ तोडिदिएको हो, बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाको उहाँहरूले जितेर आएको गढ तोडेको हो।
हजुर,
एमालेलाई हारौँला भन्ने लागेकै थिएन।
दुर्गा प्रसाईले जागरण अभियानले एमाले लगायतका एमालेसँग सम्बद्ध तस्कर माफियाहरूको सबै भण्डाफोर गरेको
मेचीदेखि भण्डाफोर गरिदिए र सबै छता छुल्लै पारिदिए। त्यसकारण ती जुन माफिया छन् नि, माफिया भनौँ अथवा तस्कर भनौँ अथवा ठग भनौँ न,
वा देशद्रोही भनौँ, राष्ट्रघाती भनौँ, भ्रष्टाचारी भनौँ।
भ्रष्टाचारी भनौँ न, बत्तीको पैसा तिर्दैनन्, अलिकति नेतालाई चटाइदिन्छन्, नेताले त्यसैको गुणगान गाउँछ होइन। एनसेलको पनि त्यही भएको हो, यता बिजुलीको बत्तीको पैसा नतिर्नेको पनि त्यही भएको हो। यिनीहरूको भण्डाफोर गरिदिएछ र कहिल्यै उठ्न नसक्ने बनाउने कोही हिरो हो भने दुर्गा प्रसाई हो। ल त्यो गरेको कुरालाई त गरेको मानिन्छ।
त्यही भएकै कारणले
देशभरि फेरि देशभरिका सबै मान्छेले को ठग रहेछ, कसले पैसा तिर्दो रहेन रहेछ, कसले नेता किनेको रहेछ, कसले चाहिँ बिचौलिया रहेछ, कसले प्रधानमन्त्री बनाउँदो रहेछ भन्ने कुरो छताछुल्ल पार्न सक्ने भनेको दुर्गा प्रसाई हो।
दुर्गा प्रसाई हो।
हो, उसले त्यो बोलीमा मात्रै अलिकति मिस्टेक नगरिदिएको भए अहिले दुर्गा प्रसाईले बोलाउनै पर्ने थिएन, देशभरिबाट अर्कै स्थिति हुन्थ्यो।
जो जसले ग्रान्ड डिजाइन गरेरै उसलाई हिरासत हाल्यो,
ग्रान्ड डिजाइन गरेको छ त्यहाँ, बहाना राम्रो भेट्टाए।
ग्रान्ड डिजाइन गरेरै दुर्गालाई हालियो, ग्रान्ड डिजाइन गरेरै रवि र तपाईँको बालेन हाल्ने प्रयत्नमा छ है।
होइन, त्यो ग्रान्ड डिजाइन उहाँहरूले पनि बुझिसकेका हुनाले उहाँहरूले पनि यो कुरा त बुझिया छ नि त।
हजुर,
त्यसकारण उहाँहरू आफू पनि त्यो ग्रान्ड डिजाइनमा अथवा त्यो जालोमा नपर्नु होला।
ओके। दुर्गा प्रसाईको आन्दोलन दसैँ तिहारले रोक्दैन, जनता आएको आइछन्
दसैँ तिहार भन्दैन त्यो आन्दोलन रोकिराख्यो भने बोलाएको बोलाइछन्।
भन्दैनन्, मान्छे बोलाएको बोलाइछन्, आएको आइछन्, सबै युवाहरू तपाईँको
किनभने तर अझै पनि मलाई चाहिँ लागेको एकचोटि त्यो ज्वाला बहिनी भनौँ छोरी भनौँ, हामीभन्दा अलिक सानो एज भएको हुनाले उनको चित्त चाहिँ नदुखोस्।
उनलाई गएर चाहिँ एक्सक्युज गरे भने पुग्थ्यो।
त्यो चाहिँ अब एपोलोजी भन्छ अलिकति भनौँ न, यो चाहिँ म यस्तै छु, मेरो बोली यस्तै छ,
मबाट गल्ती भयो, आवेशमा आएर बोलेँ, यो गल्ती भयो, तिमी हाम्रै चेलीहरू हौ, हामी न्यायको लागि सँगै लडेको हौ, ल म यसमा चाहिँ माफी सँगै ल म यसमा चाहिँ मैले माफी मागेँ भन्ने त सकिगयो नि।
सँगै हिँडौँ भनेर सँगै हिँडाउनु सकिएको नि, त्यति भनेर सँगै हिँड्दा भइगयो नि, आन्दोलनै गर्नु रास
त्यति गर्ने बित्तिकै यिनी विरुद्ध षड्यन्त्र गर्ने कार्यहरूको षड्यन्त्र सबै सकिन्छ।
सकियो। त्यति गरिदिने बित्तिकै र उनीहरू दुईजना मिल्ने बित्तिकै म त भन्छु रविजी तपाईँ पनि दुर्गाजीसँगै मिल्नुहोस् अथवा दुर्गा प्रसाईजी तपाईँ पनि रविसँगै मिल्नुहोस्।
अहिले सडकको आन्दोलनमा दुर्गा र रवि मिल्नु आवश्यक छ नि, यिनीहरूलाई फुटाउन खोजेको जस्तो देखिएको छ। अनि किनभने मुद्दा उसकै नेतृत्वबाट हालिएको छ, अनि सडकमा यिनीहरू सँगै नहुने गरी ग्रान्ड डिजाइन गरेर पालै पालो यिनीहरूलाई हाल्ने कोसिस गरेको छ।
ओ हजुर, कोसिस गरिएको छ। यो कुरो बुझेर म त भन्छु सबैजना क्या राप्रपा पनि एउटा कमन एजेन्डा लिनु, भ्रष्टाचार विरोधी हो, एउटा कमन एजेन्डा लिएर त्यसमा चाहिँ मिल्नु न सबैजना, राप्रपा मिल्नु, रासोपा मिल्नु, अब डाक्टर भूषालहरूको ग्रुप पनि त्यसैमा मिल्छ।
हजुर,
अर्को महासङ्ग्राम भन्ने अब अहिले त झन् कार्तिक 24मा त उसले आन्दोलन छेडि नै सकेको छ। दुर्गा प्रसाईले अब मङ्सिर 7 भनिसक्नु भएको छ, तयारी भइराखेको छ। अब सरकारको दाउ भने चाहिँ मङ्सिर 7सम्म राख्न पाए चाहिँ हुन्थ्यो भन्ने होला। त्यसकारण आफू अलि चलाक भएर यता चाहिँ साटसुटो कुरो मिलाइहाल्नु न, कुरै सिद्धियो त।
हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
ल, नेपाल आमाको जय होस्।